लु है त, हामी चाहिँ आज गाइस फ्यामिली लिएर आमालाई भेट्नु गएको है। अनि मसँग चाहिँ सबैजना गएको छ। को को छ हेर्नुहोस् है त तपाईँहरू पनि। एकजना त कराइरहेको छ यहाँ हो है। यहाँ एकजना त कराइरहेको छ हो। बुनु बुनु रिसिँदैछ। अन्त म चाहिँ यहाँ तेल लाउनु लागि एकछिन यहाँ पेट्रोल पम्पमा रोकेको थिएँ। अन्त उसले चाहिँ पुरा मम्मीलाई बुबु माग्यो कि, अनि नान बनाइदिँदैछ हो। यहाँ मन्सा नाना पनि हुनुहुन्छ, मन्सा नाना र जेडेन दादा हो। अनि यहाँ यी भाइ एल्भिन हेलो भनेको है। अनि नानीहरूसँग हिँड्दा चाहिँ हेर्नुहोस् है, यो गाडी भोरेर पनि बाहिर तातल प्यातल भइरहेछ। यो चाहिँ घर सरेको जत्तिकै हुन्छ दुईजना नानीसँग हिँड्दा चाहिँ। अनि हामी चाहिँ निस्केको है। है लु जाँदा जाँदा के हो गाइस, यो त यस्तो भयो त वेदर त हेर्नुहोस् नि हो। यसो गएर गएर चाहिँ घाम तपाउनु पऱ्यो नानीलाई भनेको त के हो, तिम्रो घर चाहिँ जाने बेलामा यस्तो हुन्छ।
उता यस्तो छ होइन, उता झन् झन् उयो होला नि।
उता झन् लेक हो तिम्रो घर।
कोही त मिलेको हुँदैन पो है, कोही यता पर्छ उता फेरि त्यसो भएको हुँदैन।
पानी पर्न थाल्यो।
फोन गर्नु त, फोन गर्नु त दादालाई, पानी पर्दैछ भनेर।
र अहिले भने चाहिँ हामी एकछिन यहाँ 2 मिनटको रेस्ट लिएको हो, किनकि लङ टुर हो कि लङ टुर, अनि नानीहरू अलिकति रेस्ट लिने अरे रेस्ट।
थाहै पाएन भाइले। म भाइको यो अगाडि पारेर।
अनि यहाँदेखि चाहिँ अब हामी यतै जानुपर्छ, पानी रहेको जस्तो भएर चाहिँ एकछिन बसेको है त। यस्तो चाहिँ बाटो। ल हामी चाहिँ यहाँ थर्पु आइपुग्यौँ है त। अनि थर्पु आइपुगेर चाहिँ यहाँदेखि तपाईँहरूलाई पुनमको घर देखाउँछु है।
माथि यो ब्लू
यो हो पुनमको घर चाहिँ, ऊ माथिको हो,
टुप्पोमा टपमा।
ऊ माथिको यो ब्लू घर चाहिँ हो यो।
सेतो घरको माथि होइन?
उयो ब्लू घर चाहिँ हो। हो बुनु चाहिँ ऊ रातो भइसक्यो हो। दुईजना चाहिँ यहाँ सुतिसक्यो, नाना पनि सुत्यो, भाइ पनि सुत्यो। अनि हामी चाहिँ थर्पु पुग्यौँ है त। अनि के भन्नु छ, ऊ हाइकाटा यस्तो छ।
भोक लाग्यो पापा।
ए भोक लाग्यो अरे, अब तिम्रो घरमा गएर खानुपर्छ। ल खसीको मासु रेडी छ होला हौ। लु अहिले भने हामी यहाँ आइपुग्यौँ थर्पु। यो चाहिँ हाम्रो सानो दादाको घर हो है। यता सानो दादाको घरमा जाउँ न, जाऊ जाऊ जाँदै गर। सानो दादाको घर हो यो चाहिँ। हो जाउँ। आहा म्याडम उठ्नुहोस् न, हेलो उठ्के झरो। यो दिदी बहिनी चाहिँ, दिदी भाइ चाहिँ नजाने अरे हो। अनि हामी चाहिँ गएको, हामी चाहिँ निस्केको एकछिन दादाको घरमा है त। ल गाइस झन्डै हामी चाहिँ ढिलो भएको आज, तर पनि बत्ती बाल्ने चाहिँ भयो हो। अनि यहाँ यस्तो छ, हामी चाहिँ पुगिसक्यो। मान्छे नाना पनि सुतेर उठेछ। हामी चाहिँ एक कप चिया पनि खाइयो तल सानो दादाकोमा। यहाँ एल्पिन दादा पनि उठ न उठ भनेको मानेन हो।
मान्दैन।
बाटो चाहिँ यस्तो छ, यस्तो छ बाटो चाहिँ हो, पुग्न आँटेछ।
रहेछ त हौ कान्छी।
अनि यहाँ टर्निङमा माथि चाहिँ हाम्रो दादाले पर्खिरहनु भएको छ अरे। ल यस्तो छ बाटो चाहिँ हो। अनि मैले ह्यान्डओभर गरिदिएँ यहाँ दादालाई। यहाँ चाहिँ हामीलाई ल्याउनु चाहिँ बाबा पनि आइरहनु भएको रहेछ। खेल्नुपर्ने होला हामी चाहिँ। यसो बाटो ए गयो त हौ। यस्तो छ, यस्तो चाहिँ म सक्दिनँ। अहिले भने चाहिँ गाडी फेरि दादाले त्यहाँ निकालेर मलाई जिम्मा दिए त। फेरि अब यहाँदेखि चाहिँ म लाँदैछु।
दादा पनि ल्याउने अरे गाडी?
होइन दादा दोकान पो गएको रहेछ गाडी निकालेर।
ए
अनि हामी चाहिँ घर पुग्यौँ। यो हो घर चाहिँ।
आयो मामा घर आयो।
यो हो घर चाहिँ।
आयो।
ए यहाँ को बसिरहेछ यहाँ? खोइ ए हाँसे हेर्नु उसको स्माइल। ए
तिनजना उ पर हो। अभि भाइ।
यो है। ल आइपुग्यो हामी चाहिँ घर है त। केटाकेटी यहाँ हेर्नु है, सबैको दादा, सबैको दादा तिमी यता दादा सोच त। यहाँ आमा र मामा चाहिँ यहाँ चाहिँ आगो ताप्नु हुँदै रहेछ। आगो ताप्ने दामी छ नि फेरि हाम्रोमा घरमा।
एकछिन पक्र त।
हो।
एकछिन ल।
छक्कै परेको छ मेरो छोराहरू। छक्कै परेको छ बुनु। लु, यहाँ बुनु चाहिँ आगो पनि ताप्नु थालेको हो बुनु आमैसँग है। हो, म खुट्टा हल्लाउँदै आगो ताप्नु थालेको हेर्नु न। खुट्टा हल्लाउँदै आमामा मलाई देखेर। दादा यहाँ छ आएको। ए मम्मी आयो। यहाँ ल्याउनु पर्ने हो। ड्रेस चेन्ज भएर आएको। यहाँ हाम्रो भाउजू, ठुलो भाउजू। यहाँ छ अर्को हिरो, हिरोको दादा। ऊ यहाँ चाहिँ बुनु चाहिँ आफै गाडी कुदाउने भइसक्यो। गाडी पायो दादाको। ऊ दादा भ्याउँ राखिदेऊ न। यता चाहिँ बाबा, मामा आगो ताप्नु हुँदैछ अँध्यारोमा बत्ती गएर। आमा, बाबा, मामा। गिजी गिजी भयो। उसलाई त मजा आइरहेको छ बुनुलाई चाहिँ, हेर न। छोडिदेऊ, छोडिदेऊ न। तिम्रो ढाडमा पनि दुख्छ बोक्नु लागि। बोक भन्दैछ। ल, यहाँ चाहिँ बुनुहरू चाहिँ आएर पनि खाना खाँदैछ है त, खाना। बुनु, ल, हाई फाइभ। कमान बुनु, बुनु, कमान। ल, यहाँ, ल, फेरि वान्स मोर। खोइ यहाँ। ए, ओए, दादालाई हेऱ्यो। ल, ल, ए, बुनुलाई। के पकाउनु भएको? कसको लागि? भाइको नानीको लागि।
एकछिन हो, बुहारी खाली दिन्छु नि।
ल।
म निन्द्रा लाग्न थाल्यो।
बाबा निन्द्रा लाग्न थाल्यो।